Hello guys, welcome back to my YouTube channel. I am Renuka Rai. आज चाहिँ म खाजा पुरी बनाउन लागिरहेको छु। यो मैदा टाल्ने छ, बेल्दैछु। यहाँ तेल खरिँदैछ। बाबु चाहिँ यहाँ हाई गरिदेऊ, हाई नमस्ते भन। त्यो खेल्नु ल, रिस बिग्रिन्छ है सानो। म चाहिँ यहाँ बेल्दैछु, बेल्दै यहाँ राख्नु। पहिले पहिले गाउँमा खान्थ्यौँ, कस्तो मलाई पुरी खान मन लाग्यो क्या आज। पहिले घरमा खाएको याद आयो। बिहान खाना त 11 कति बज्यो, 10-11 बजिसकेछ। खाना हो कि खाजा हो यो हाम्रो। अब म चाहिँ बेल्दैछु है गाइस। पाको ल गाइस, हाम्रो चाहिँ पुरी रेडी भइसक्यो। अब चाहिँ हामी खान्छौँ। ल गाइस, अब चाहिँ हामी खान्छौँ पुरी। पुरी यो रहेछ अचार, पुरी। मेरो नेहाङले पनि खान्छ। ए ल यता यता आउनु त। ए म पनि खान्छु भन न, नमस्ते भन्यो त। उता उता हेरेर नमस्ते गरिदेऊ न मोबाइलमा। नमस्ते मम्मा हेर। हाँस है, हाँस है। गर्मी भयो? ए खोला हौ, तिमीलाई गर्मी भयो होला। यो पर लगेर राखेर आऊ त, यो पर। ल गाइस, अब चाहिँ हामी पुरी खान रेडी भयौँ। खाना यो छ होला, अलिक सेकेको छ तपाईँलाई। खान्छौँ होइन। पहिले पहिले घरमा हुँदाखेरि सिमीको दाल, आलु, दाल अनि पुरी खान्थ्यौँ। कस्तो घरमा खाएको याद आएको, त्यही भएर मेरो पालो उठेर रेडी गर्नु थालेको। कहाँ छ मेरो छोरा? पिरो हुन्छ नानी?
सबैलाई अचार फालेछ। त्यो किन खाएको नि? यो खाऊ ल, नपिरो। मैले चाहिँ दाल पनि लिएँ, साह्रै फुक्को भयो क्या। पिरो पिरो छोरा पिरो। मेरो पानी हो तिम्रो यहाँ। नगर न छोरा। अब त्यहाँ लाउने होइन पानी। के पकाउँदैछ? कुटुङ। केटाकेटी भएपछि चाहिँ कहिले चोखो खानु पाइँदैन। दालसँग चाहिँ मिठो भयो। नगर न। यहाँ लग यहाँ। उठ्छु नि म त फेरि छोरा। यहाँ लौ यहाँ। र मलाई आफ्नो छोराछोरीले जुठो लगायो भने फोहोर घिन चाहिँ लाग्दैन, खान्छु। ल। पर तिम्रो फोन लिएर आऊ त, तिम्रो फोन लिएर आउनु फोन। ल, मैले त कति धेरै खाएँ। डढेछ कुनै त।
अब यो मात्रै खाउँ ल, तिमीले यता धेरै खाँदैनौ कि। ल धारा खाऊ, त्यही बस, त्यही बस। खाँदैछौ? ए, हामीले चाहिँ खाइसक्यौँ। आमा, कस्तो यस्तोहरू नै गल्यो। मिठो भयो छोरा। तर यता आएर गर न। गर। सरी, उसले पनि दालसँग खाने अरे। नेहाङ, हजुर भन। नेहाङ। अब फेरि पोल्नु पर्ने छ गाइज। पिठो धेरै मुछेछु, अब त्यो त त्यतिकै राख्नु भएन, मुछेको चाहिँ पोलिराख्नु पऱ्यो। भरे नानीको बाबु पनि आएर खानुहुन्छ होला, तर उहाँले खानु त हुन्न, उतै खाना खाएर आउनुहुन्छ। हामीलाई नै हुन्छ भरे दिउँसो खाजा। यहाँ कस्तो मैदा टालिएको अघिदेखि गएको छैन रहेछ। अब म फेरि पुरी पोल्छु है त।